नमस्कार दर्शक श्रोता, सधैँ झैँ स्थानीय एकीकृत विकास समाज नेपाल सोलिड नेपालले बृहत यौनिकता शिक्षाका श्रव्य दृश्य सामग्रीहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छ। हाम्रा यसभन्दा अगाडिका सामग्रीहरूमा यहाँहरूले आफ्ना प्रतिक्रियाहरू दिइराख्नु भएको छ, आफ्ना जिज्ञासाहरू राखिराख्नु भएको छ। यसै क्रममा आजको श्रृङ्खलामा हामीलाई हाम्रो कार्यक्रम सुनेर हेरेर आफ्ना जिज्ञासाहरू राख्नुभएकाहरूमध्ये केही शिक्षक साथीहरूको जिज्ञासामा कुरा गर्ने जमर्को गरिरहेका छौँ। उहाँ शिक्षक साथीहरूले हामीलाई के प्रश्न पठाउनु भएको छ भने, विद्यालयमा यौनिकताको विषय हामीले कसरी सुरुवात गर्ने, यौनिकताको विषय हामीले कसरी पढाउने, विद्यार्थीहरूलाई यो विषय कसरी सिकाउने अथवा यो विषयमा विषय प्रवेश कसरी गराउने होला, यहाँहरूले हामीलाई जानकारी गराइदिनु भए सजिलो हुने थियो भन्नुभएको छ। आउनुहोस्, हामी आजको श्रृङ्खलामा यही विषयमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिला यौनिकता के हो भन्ने विषयबाट हामीले सुरु गर्नुपर्छ। विद्यार्थी भाइबहिनीहरूले बुझ्ने गरी अथवा हामी सबैले बुझ्ने गरी यौनिकता भनेको के हो त भने, हरेक व्यक्तिको आफ्नो पहिचान, यौनिक पहिचान, ऊ महिला हुनु, पुरुष हुनु अथवा भिन्न लिङ्गको हुनु र उसले आफूलाई प्रस्तुत गर्नु, उसले कसरी प्रस्तुत गर्छ, उसको बोली, हावभाव, उसको चाहिँ लवाई, अर्को व्यक्तिसँग गर्ने व्यवहार, यी सबै कुराको समग्र रूपलाई यौनिकता भनेर मानिएको छ। र यो यौनिकता भनेको के हो भने, कुनै पनि व्यक्ति पुरुष भएको कारणले, महिला भएको कारणले अथवा पुरुष र महिलाभन्दा फरक लिङ्गको भएको कारणले उसले आफूलाई कसरी प्रस्तुत गर्न चाहन्छ भन्ने कुरासँग जोडिएको हुन्छ। त्यसकारण यौनिकता भनेको व्यक्तिको पहिचान हो भनेर हामीले सिकाउँदा अन्यथा हुँदैन। हामीले हाम्रा विद्यार्थी भाइबहिनीहरूसँग यौनिकताको विषयमा कुराकानी गर्नुपर्दा उहाँहरूलाई हामीले के कुरा बुझाउन जरुरी छ भने, यौनिकता विविध पक्षहरूबाट हेरिन्छ। यौनिकता उमेर अनुसार फरक हुन्छ। फरक फरक उमेरमा यौनिकताको बुझाइ, यौनिकताको व्यवहारहरू फरक फरक हुन्छ। यो व्यक्तिगत स्वभावसँग जोडिएको हुन्छ, अर्थात् व्यक्ति अनुसार यौनिकता भिन्न भिन्न हुन्छ, हरेक व्यक्तिको फरक फरक हुन्छ। केटाहरूमा पनि दुईजना केटाहरूको यौनिक अभिव्यक्ति फरक फरक हुन्छ, यौनिकता उनीहरूले आफूले प्रस्तुति गर्ने कुरा फरक हुन सक्छ। दुईजना केटीहरूकै बिचमा पनि यौनिकतालाई प्रस्तुत गर्ने, अभिव्यक्त गर्ने तरिकाहरू भिन्न भिन्न हुन सक्छन्। त्यसकारण यो व्यक्ति अनुसार फरक हुन्छ। अर्को कुरा समाज संस्कृतिसँग फरक हुन्छ। फरक फरक समाजमा यौनिकता फरक फरक हुन सक्छ, यौनिकता सम्बन्धीको बुझाइहरू फरक फरक हुन सक्छ। जस्तो यसलाई हामी सजिलै कसरी बुझ्न सक्छौँ भने, कतिपय समाजमा केटा र केटी बिचमा हाँसी ठट्टा गर्नु, हाँसी मजाक गर्नुलाई स्वाभाविक लिइन्छ, कतिपय समाजमा आपत्तिको रूपमा लिइन्छ। त्यो भनेको यौनिकताको भिन्नता हो। तपाईँ हाम्रै विद्यालयका कक्षा कोठाहरूमा पनि कति विद्यालयहरूमा केटीहरू र केटाहरू बस्ने बेन्चहरू नै फरक छ, डेस्क बेन्चहरू नै फरक छ। कति विद्यालयहरूमा केटाकेटी सँगसँगै बसिराख्नु भएको हुन्छ। यौनिकताको भिन्नता हो। त्यसकारण समय परिवेश अनुसार पनि यौनिकता फरक फरक हुन्छ। र तपाईँ हाम्रै जीवनमा पनि हाम्रो बाल्यकालमा अथवा हाम्रो किशोर अवस्थामा हामीले महिला पुरुष, केटा केटी बिचको सम्बन्ध व्यवहारमा जसरी हेर्थ्यौँ, बुझ्थ्यौँ, अहिलेको भाइबहिनीहरू त्योभन्दा फरक तरिकाबाट प्रस्तुत गर्नुभएको छ। त्यसकारण यौनिकता भिन्न भिन्न समय, परिवेश, व्यक्ति, समाज अनुसार फरक हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ, बुझाउन जरुरी छ।
त्यसो भए यौनिकताका यस्ता विविध पक्षहरूलाई हामीले किन बुझ्नुपर्छ अथवा कसरी बुझ्नुपर्छ भन्ने कुरामा थोरै चर्चा गरौँ। हरेक व्यक्तिले यौनिकता सम्बन्धीको ज्ञान सबैभन्दा पहिला उसले आफ्नो परिवारभित्रबाट पाएको हुन्छ, आफ्नो समुदाय, आफ्नो समाजबाट पाएको हुन्छ। परिवार र समाजले उसलाई बिस्तारै महिला पुरुष, केटा केटी, छोरा छोरीको ज्ञानहरू, व्यवहारहरू सिकाउँदै गएको हुन्छ। सोही अनुसारका कपडाहरू, सोही अनुसारको व्यवहारहरू, सोही अनुसारको जिम्मेवारीहरू सिकाउँदै गएको हुन्छ। र अनि बिस्तारै उसले पनि के गर्छ भन्दाखेरि आफ्नो उमेर अनुसार बिस्तारै बढ्दै जाँदाखेरि आफ्ना भावनाहरू, आफ्ना चाहिँ चाहनाहरू, आफ्ना इच्छाहरू उसले चाहिँ सोही अनुसार विकसित गर्दै गर्दै लगेको हुन्छ। र दोस्रो व्यक्तिप्रतिको उसको व्यवहार, आकर्षण पनि सोही अनुसार परिवर्तन हुँदै गएको हुन्छ। हरेक व्यक्तिले एकै प्रकारले अर्को व्यक्तिसँग सम्बन्ध बनाएको हुन्छ। जस्तो हाम्रा भाइबहिनीहरू अथवा हाम्रो साथी सर्कलहरूमा पनि कोही असाध्यै हाँसो ठट्टा गर्ने स्वभावको हुन्छ, कोही अर्कालाई असाध्यै सम्मान गरेर बोल्ने स्वभावको हुन्छ, कोही अर्को व्यक्तिसँग अलि ठाडो ठाडो रुखो रुखो बोल्ने स्वभावको हुन्छ। यी सबै के हुन्छ भने व्यक्तिले उसले आफूले कसरी बुझेको छ भन्ने कुराले निर्धारण गरेको हुन्छ। हरेक व्यक्तिलाई ऊ आफू बसेको समाज परिवेशले, त्यहाँको सामाजिक सांस्कृतिक मूल्य मान्यताले अब उसलाई केही कुराहरू सिकाइराखेको हुन्छ। परिवारले सिकाएको हुन्छ, समाजले सिकाइराखेको हुन्छ। तैँले यो यो चिज तैँले गर्नुहुन्छ, यो यो चिज तैँले गर्न हुँदैन भनेको हुन्छ। त्यसलाई सामाजिक मूल्य मान्यता, नैतिकता अथवा चाहिँ त्यसलाई चाहिँ एउटा आदर्शको रूपमा चाहिँ व्याख्या गरिएको हुन्छ। यो काम गर्न हुन्छ, यो काम गर्न हुँदैन, यो काम नैतिक हो, यो काम अनैतिक हो, यो काम पाच्य हो, समाजले पचाउने काम हो, यो काम समाजले नपचाउने काम हो भन्ने कुराहरू बिस्तारै समाजले सिकाउँदै गएको हुन्छ। त्यहाँ पनि यौनिकताको कुराहरू आएको हुन्छ र एउटा बच्चाले बिस्तारै आफू हुर्किँदै जाँदाखेरि समाजले सिकाएका यिनै कुराहरू सिक्दै गएको हुन्छ। यो यस्तो व्यवहार गर्नुपर्छ, यस्तो व्यवहार गर्न हुँदैन, दोस्रो व्यक्तिसँग यो कुरा गर्न हुन्छ, यो कुरा गर्न हुँदैन, अथवा आफ्ना शरीरका बारेमा कुरा गर्न हुन्छ, आफ्ना शरीरका अङ्गहरू देखाउन हुन्छ, देखाउन हुँदैन है, अर्को व्यक्तिसँग अर्को व्यक्तिलाई छुन हुन्छ, अर्को व्यक्तिलाई छुन हुँदैन, अथवा कसरी छुन हुन्छ, यी सबै चिज चाहिँ समाज संस्कृतिले उसलाई बिस्तारै सिकाउँदै गइराखेको हुन्छ। त्यो पनि यौनिकताको पाटो हो। त्यसकारण विद्यार्थी भाइबहिनीहरूलाई सजिलो छ सिकाउनलाई, किनभने तिमी कोही एकजना व्यक्तिसँग सजिलैसँग बोल्न सक्छौ, घुलमिल हुन सक्छौ, कोही एकजनासँग तिमी अलिकति दकस लाग्छ नि। हो, यो पनि के हो भने यौनिकताको बुझाइ हो, यौनिकताप्रतिको मूल्य मान्यता हो। अब यसैका आधारमा हरेक व्यक्तिहरूले, खास गरी किशोर किशोरीहरूले, भाइबहिनीहरूले आफ्नो आफ्नो एउटा समूह बनाएको हुन्छ, साथी सर्कल बनाएको हुन्छ, खेल्ने, सँगै खेल्ने, सँगै घुम्ने, सँगै खाने साथीहरू बनाएको हुन्छ र आफ्नो कोर साथीहरूसँग उनीहरू दिल खोलेर कुराकानी गरेका हुन्छन्। तपाईँ हामीले सामाजिक रूपमा भन्न हुँदैन, बोल्न हुँदैन भनिएका विषयहरू पनि अथवा यौनसँग सम्बन्धित कुराहरू पनि ठट्टा गर्ने अथवा यौनजन्य संवादहरू गर्ने, हाँसी मजाकहरू गर्ने अथवा यौनको भावनाहरू साटासाट गर्ने आफ्नो आफ्नो समूहमा गर्न सुरु गर्छन्। अनि त्यो चाहिँ के हुन्छ भने उनीहरूले आफ्नो समूहमा आफूलाई सुरक्षित महसुस गर्छन्। सार्वजनिक स्थलमा उनीहरूले कुराकानी गर्दैनन्, हैन। तपाईँ हामी अलिकति उनीहरूभन्दा उमेरमा अथवा अनुभवमा पाएको व्यक्तिहरूसँग बोल्ने तरिका र उनीहरूको आफ्नै समकक्षी साथीहरूसँग बोल्ने तरिका फरक फरक हुन्छ। स्वाभाविक रूपमा त्यो समाजले सिकाएको हुन्छ, उनीहरूले सिकेका हुन्छन्, त्यसलाई उनीहरूले आदर सम्मान आदर्शको रूपमा व्याख्या गरेको हुन्छन् र त्यहाँ पनि यौनिकताको कुराहरू रहेको हुन्छ। त्यसकारण यौनिकता भनेको खालि यौनजन्य कुराहरू मात्रै नभइकन अर्को व्यक्तिसँग गर्ने कुरा, आफ्ना भावनाहरू साटासाट गर्ने कुरा, मनोरञ्जनका कुरासँग पनि यौनिकता जोडिएको हुन्छ। सँगसँगै अर्को हामीले हाम्रा भाइबहिनीहरूलाई भनिदिनु पर्ने कुरा के हो भने यौनिकता भनेको अप्ठ्यारो गाह्रो कुरा होइन नि।
यो त व्यक्तिको प्रतिभा क्षमतासँग पनि जोडिएको कुरा हो। उदाहरणको लागि कसैलाई गीत गाउन मन लाग्छ, कसैलाई नाच्न मन लाग्छ, कसैलाई वाद्यवादनका सामग्रीहरू अथवा बाजाहरू बजाउन मन लाग्छ। अनि उसले आफूलाई अरूभन्दा अलिकति फरक, अरूभन्दा अब्बल देखाउन चाहन्छ। त्यो पनि एक प्रकारको चाहिँ यौनिकताको अभिव्यक्ति हो। अरूले भन्दा राम्रो गाउन सक्नु, अरूले भन्दा राम्रो नाच्न सक्नु, अरूले भन्दा राम्रोसँग बाजा बजाउन सक्नु, उसको के हो भने यो पहिचान हो। र उसको त्यो पहिचान उसलाई म यस्तो गरौँ गरौँ भनेर लाग्ने कुरामा पनि उसको त्यो यौनिकता, ऊभित्र अन्तर्निहित भएको यौनिकताले त्यहाँ काम गरेको हुन्छ र उसलाई चाहिँ आफूभन्दा फरक लिङ्गको व्यक्तिहरू अथवा आफ्नै लिङ्गको व्यक्तिहरू, साथीहरूको आकर्षण मप्रति होस् भन्ने चाहना हुन्छ र त्यो चाहनाको लागि पनि मान्छेले आफ्नो दक्षता क्षमताहरू निखार गर्दै लगेको हुन्छ। राम्रो खेलहरू खेल्ने, राम्रो खेलकुदमा अब्बल हुने, नाचगानमा अब्बल हुने, हैन, कुनै अतिरिक्त क्रियाकलापहरूमा अतिरिक्त क्षमतामा, जस्तो अब पौडी खेल्नेदेखि लिएर दौडने कुद्ने सम्पूर्ण कुराहरूमा अब्बल देखिन चाहन्छ नि व्यक्ति, हो त्यो पनि एक प्रकारको यौनिकताकै एउटा पक्ष हो। त्यसकारण यौनिकता भनेको चर्चा गर्न नहुने विषय चाहिँ होइन, चर्चा गर्ने विषय हो, छलफल गर्ने विषय हो भन्ने किसिमबाट हामीले सहजीकरण गरिदिनुपर्छ। र सँगसँगै जब व्यक्ति बिस्तारै बढ्दै जान्छ, उसका यौन अङ्गहरूको विकास हुँदै जान्छ, यौन भावनाहरूको विकास हुँदै जान्छ, अनि उसले आफ्ना यौन भावनाहरू अर्को व्यक्तिसँग साटासाट गर्ने परिवेश खोजेको हुन्छ र त्यो परिवेश जोसँग उसले अनुकूल भेट्छ, हैन, केटा साथी होस् अथवा केटी साथी होस्, जोसँग उसले चाहिँ आफ्ना भावनाहरू अभिव्यक्तिहरू साटासाट गर्नलाई सहज अनुभव गर्छ, त्योसँग बिस्तारै उसले सम्बन्ध विस्तार गर्छ। अनि त्यसैका आधारमा अहिले तपाईँ हामीले सहजै स्वीकार गरेका शब्दहरू बोयफ्रेन्ड हुनु, गर्लफ्रेन्ड हुनु, बोयफ्रेन्ड बनाउनु, गर्लफ्रेन्ड बनाउनुलाई हामीले सहज रूपमा स्वीकारेका छौँ। त्यो भनेको उनीहरूले आफ्ना भावनाहरू अभिव्यक्तिहरू एक आपसमा सहजै रूपमा साटासाट गर्छन् र विपरीत लिङ्गका साथीहरू अथवा एउटै समूहका साथी पनि सधैँभरि यौनकै विषयमा कुरा गर्छन् त त्यो पनि होइन, सधैँ यौनिकताकै कुरा गर्छन् त्यो पनि होइन। साथसाथै यौनिकता सँगसँगै हाम्रा दैनिक जीवनका अन्य पक्षहरूका नि कुराकानी गर्छन्। उनीहरू आफ्ना भविष्यका योजनाहरू बनाउँछन् होला, आफ्ना रुचिका कुराहरू गर्छन् होला, आफ्ना पेसागत दक्षताका कुराकानीहरू गर्छन् होला, हैन, साथी समूहको मनोरञ्जनका कुराहरू गर्छन् होला। त्यसकारण चाहिँ यौनिकता भनेको छुट्टै विषय पनि होइन, यो सबै कुरासँग जोडिएको विषयवस्तु हो, अन्तर्निहित विषयवस्तु हो। र यौनिकताको बारेमा जब व्यक्तिले राम्रोसँग बुझ्न पाउँछ नि, उसलाई उमेर अनुसारको सिकाइमा, हैन, उसलाई हामीले अघि भन्यौँ उमेर अनुसार फरक फरक हुन्छ। 8-9 वर्षको बच्चालाई यौनिकताको बारेमा सिकाउने कुरा, 12-13 वर्षको बच्चालाई सिकाउने कुराहरू फरक फरक हुन सक्छन्। 8-9 वर्षको बच्चालाई महिला पुरुष केटाकेटीको मात्रै कुरा गरे हुन्छ भने 12-13 वर्षको बच्चाहरूलाई अब बिस्तारै यौन अङ्ग, प्रजनन अङ्गहरूको बारेमा, त्यसको कार्यहरूको बारेमा, त्यसले हाम्रो व्यवहारमा पार्ने परिवर्तनको बारेमा सिकाउनुपर्छ होला। त्यस्तै गरेर हामीले 15, 16, 17, 18 वर्षको भाइ बहिनीहरूलाई समग्र प्रजनन प्रक्रियाको बारेमा, मानव प्रजननको बारेमा सिकाउनुपर्छ होला, यौन अङ्गहरूको बारेमा, यौन सन्तुष्टिका कुराहरू सिकाउनुपर्छ होला, यौनिक व्यवहारहरूको बारेमा सिकाउनुपर्छ होला। सँगसँगै कुन व्यवहार गर्न हुने व्यवहार हो, कुन गर्न नहुने व्यवहार हो, कसो गर्दा यौन उत्पीडन हुन्छ, यौन दुर्व्यवहार हुन्छ अथवा यौन हिंसा हुन्छ, के गर्दा यौन हिंसा हुँदैन भन्ने कुरा सिकाउनुपर्छ होला, हैन। त्यसको लागि अर्को व्यक्तिको सहमतिमा मात्रै यौनजन्य कुराहरू गर्ने, अर्को व्यक्तिसँग अनुमति अथवा उसको अनुमति र सहमतिले मात्र यौनजन्य भावनाहरू साटासाट गर्नुपर्छ भनेर सिकायौँ भने त यौन हिंसाका घटनाहरू त हुँदैनन्। अनि हामीले यौनिकताको कुराहरू बच्चाहरूलाई, भाइ बहिनीहरूलाई सिकाइदिँदाखेरि त उनीहरूको भोलिको जीवन झन् राम्रो बनेर जाने भयो नि त। सँगसँगै उनीहरूले यसबाट यौनजन्य हिंसाको अथवा यौन उत्पीडनको अथवा यौन शोषणको अवस्थाको कस्तो कस्तो अवस्थामा हुन्छ भनेर पनि जान्न सक्छन्। त्यसबाट कसरी बच्ने होला भन्ने कुरा पनि जान्न सक्छन्। अनि आफूलाई कसरी मर्यादित जीवनयापन गर्ने भन्ने कुराहरू सिक्छन् होला। आफूसँग भएको क्षमता, दक्षता किन निखार ल्याउनुपर्छ, आफ्नो प्रतिभाहरू पहिचान गर्ने र आफूलाई चाहिँ एउटा चाहिँ सक्षम प्रतिभावान नागरिक बनाउने कुराहरूमा उनीहरूले सिक्छन् होला। अहिले हामीले केटाकेटीहरू दुर्व्यसनमा लागे भन्या हुन्छौँ, होइन, परिवारसँग उनीहरू घुलमिल भएनन् अथवा अन्तर्क्रिया कम गरे, एकोहोरो बने भन्या हुन्छौँ। किन एकोहोरो बने त भन्दाखेरि उनीहरूलाई उनीहरूको भावनासँग हामी अभिभावकहरूले कति कुराकानी गऱ्यौँ होला त नि। उनीहरूको भावना अथवा उनीहरूलाई हामीले यौनिकताका विषयहरूमा उनीहरूलाई बुझ्ने गरेर कति सिकायौँ होला त। तिमीले गरेको कुरा यो ठिक छ, यो बेठिक छ भनेर सहज वातावरणमा हामीले कति कुराकानी गऱ्यौँ होला त। ती कुराले निर्धारण गर्ने गर्छन्, होइन। त्यो सँगसँगै यौनजन्य सङ्क्रामक रोगहरूको जोखिमबाट बच्ने, दुर्व्यसनको जोखिमबाट बच्ने, सामाजिक रूपमा चाहिँ हामीले चाहिँ गर्न नहुने भनेका कामहरूबाट बच्ने, एउटा सकारात्मक जीवन र भोलिको सुखी जीवनको लागि उनीहरूले आफूलाई तयार पार्ने अवसर पाउँछन्। त्यसकारण यौनिकताको कुरा खालि यौनजन्य, यौन अङ्ग, यौन क्रियाकलापसँग मात्रै जोडिएको विषय होइन भन्ने कुरा हामीले विद्यालय, घर परिवारमा, विद्यालयमा, हाम्रो समुदायमा हाम्रा भाइ बहिनी सबैलाई सिकाउन जरुरी छ। उनीहरूसँग कुराकानी गर्न जरुरी छ, उनीहरूसँग अन्तर्क्रिया गर्न जरुरी छ। यति कुराहरू छलफल गर्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। नमस्कार।